छोरी पालेर भन्ने। छोरी पाल्ने कहिले पनि बुहारी पाल्दैन। त्यो गराइ पनि ल तेरो बाउले छोरी त पाल्ला अनि बुहारी पाल्दै पाल्दैन नि अनि।
कहिले पनि बुहारी पाल्दैन यार। छोरी पालेर कहिले पनि बुहारी पाल्दैन। छोरी पालेर कहिले पनि बुहारी पाल्दैन। छोरी पालेर कहिले पनि बुहारी पाल्दैन। यति भयो यहाँ त। मैले लानु पर्दैन, सामान लानु पर्दैन। छोरी पाल्ने कहिले पनि बुहारी पाल्दैनस्। देख्नुहोस्, त्यही जति गरे पनि नहुने, जति गरे पनि नहुने। छोरी पाल्ने कहिले पनि बुहारी पाल्दैन। छुइया, छुइया, साला यो घरमा। तेरो बुहारी कस्तो छ हेरौँ न, तेरो बुहारी कस्तो छ हेरौँ न।
बहिनी टिकटकमा कति भाइरल छ, ऊ गएको छ, बुढाले मलाई यहाँ म्यासेज गरिरहेको छ, बुढो छ, बिहे गरेको रहेछ, नानी रहेछ होइन, मेरो घर परिवार टिकटकले गरेर बिच्न आँट्यो, विदेश जाँदा मन्दिरमा खिचेको फोटो अरे, ऊ विदेश जान आँटेको, अहिले दुनियाँ केटाहरूसँग ऊ गरेर मेरो छोरीको 4 वर्षको छोरीको बेइज्जत भयो। सुरज ब्रदर, यो भोटिनीले गरेर, ए भोटिनीलाई सम्झाइदिनु पऱ्यो, यो टिकटकले गरेर हाम्रो परिवार तहस नहस भयो। अब विश्वास पनि कसको गर्नु, तिमी देखेको छैन सेको, तिम्रो पनि बहिनी जस्तो छ, 4 वर्षको छोरी रहेछ भने च्यापेर रातभरि उहाँ गेममा ओ आइज सक्छस् सक्छस् भन्दै गेम खेलिरहेको छ। दाइ एउटा के मलाई पनि ज्वाइँ खोजिदिनु न भन्थ्यो जोड्दाखेरि। अनि त्यस्तो त्यस्तो गरेर भोलिको दिनमा त फेक र फ्याट कुरा त आइहाल्छ नि, समयले बताउने हो नि त।
तपाईँलाई कसले फोटो पठाएको दाइ? यो कसले हजुरलाई कसले पठाएको फोटो चाहिँ?
भोटिनीको बुढाले पठाएको नि, कसले पठाउनु, म त टिकटकको मेयर हो नि त, हाम्रो यो गयो भोटिनीले अहिले म मेरो फोन पनि उठाउँदैन, यो पनि गर्दैन भनेर भन्दैछ। अनि त्यो भएर अहिले यहाँ कुरा गर्न आँटेको, उसको बुढाले यहाँ आउँदैछ,
बुढा बाहिर हुनुहुन्छ हो?
बाहिर हुनुहुन्थ्यो होला, अहिले फर्किनु होला खै कता हुनुहुन्छ सोध्दैन अहिले चाहिँ कहाँ छ भनेर।
हो र? मलाई पनि थाहा थिएन क्या हिजो कसले भनेको थियो मलाई, वर्षाले भनेर थाहा भएको मलाई हिजो लाइभमा क्या।
होइन त्यो वर्षाले भन्ला, चाहे जेसुकैले भन्ला, तर पनि यस्तो टिकटकको कारणले गर्दा परिवार त बिग्रियो नि त, छेडिक पैसा हो नि त, पैसाले पुग्ने भएको भएदेखि सुत्नुलाई हेर, तल तिमीहरूभन्दा तलको मान्छे पनि खाएकै हुन्छ, खुसी नै हुन्छ, तर धेरै धनी मान्छे पनि खाएकै हुन्छ, खुसी नै हुन्छ, मतलब देख्छ उनीहरूलाई के तनाव छ, पैसाले सबै सम्मान हुँदैन क्या, बुझेन? सबैले अहिलेको छेडिक पैसा, फ्रीमा आएको गेम कि गेममा आएको पैसा कति रहन्छ र, एकैछिनमा सकिन्छ होइन। तर कमाएको मेहनत गरेर खानुपर्छ, आफ्नो कमाइ आफ्नो फ्यामिली परिवार बिर्सिनु हुँदैन होइन। अब आएको छ, अब गिफ्ट गर्यो, गिफ्टरहरू त्यस्तै हुन्छ अहिलेको जमानामा होइन, भिसीमा नगइकन गिफ्टै हान्दैनन्, ठुल्ठुलो गिफ्ट हान्नु, युनिभर्स लाइन हान्नुलाई।
सबभन्दा।
तिम्रै बुढाले म्यासेज गरेर मलाई भनेको भएर मात्रै गरे हो होइन।
किन
अनि तपाईँलाई के पैसा दिन्छु भने हो, पैसा दिन्छु भने के भने त अनि?
छैन, तिमीले किन गरेको त, ब्लक किन गरेको, बुढालाई ब्लक नगर नि त,
बुढाले हाल भन्यो भोटेनीको?
अनि तपाईँको बुढाको के हो र? तपाईँ चाहिँ ए उठ भने हक भने हग्ने, पात भने पात, तपाईँ चाहिँ को हो त भन्नु त?
साथी त हो नि त।
भोटेनीले चाहिँ नि आफ्नो बुढालाई चाहिँ ब्लक हानेको छ। भोटेनी तिमीले चाहिँ तिम्रो बुढालाई ब्लक हानेको छ भनेको अब यत्रो भयो त।
म राम्रो छ भने किन बस्नु? ऊ र म राम्रो छैन भने मैले चाहिँ किन उसलाई लाइक हान्दै भिडियोमा लाइक हान्दै बस्नु?
ए किन रिलेसन राम्रो छैन दुईजनाको?
होइन, थाहा त अलिकति म चल्यो अनि त्यही भएर त्यस्तो भएको, यो सबै बिग्रिएको यस्तो हो। ल लुते कुकुरले उकालो कन्टेन्ट पाउने भयो, लुते कुकुरलाई मेरो कन्टेन्ट पाएँ, लुते कुकुरलाई मेरो कन्टेन्ट पाएँ, त्यही हो।
होइन, म चल्यो भने यस्तो हो, यहाँ सुन, होइन त्यसो नभन्नु, म चल्यो यताउता टिकटकको कारणले गरेर यस्तो जुन एउटा यो अहिले यस्तो जस्तो तिमीहरूको त पहिला त राम्रो रिलेसन नभई बच्चा त जन्मेन, कस्तो
टिकटकको कारणले गर्दा म सुन्नु, लुते कुकुर तिमीलाई मेरो घरसे कुरा थाहा छ? तिमीलाई मेरो मैले के भोगिरहेको छु, मैले के हो तिमीलाई घरसे कुरा थाहा छ? टिकटकले गर्दा म यतिसम्म बोल्न सकेँ भन्ने मलाई अझसम्म प्राउड फिल हुन्छ कि मलाई टिकटकले गर्दा यस्तो, म टिकटकले गर्दा बोल्न सकेँ भन्ने हुन्छ।
भराइसी कुरा छ।
म कतिसम्म के तपाईँले मेरो के थाहा, तपाईँ त्यसै बोल्नुहुन्छ? म तपाईँलाई रेस्पेक्ट गर्छु, तपाईँले मलाई राम्रो मान्छे ठानेको थिएँ, तर आज म राम्रो मान्छे ठान्दिनँ कि।
खै रात दाइ कुरा गर्नु है, म चाहिँ बोल्दिनँ अलिकति, बिचरा अब उसको बुढा पनि
यस्तो हो अब बाहिरको मान्छेले भनेको कुरा होइन, तिम्रै आफ्नै श्रीमानले चाहिँ आफ्नै बुढाले चाहिँ भनिसकेपछि घर फ्यामिली बुढाले किन भन्नु पर्यो त? तिम्रो आफू आफै मिलाउनु पर्ने त।
बुढाले भनेकै हो त अनि।
बुढाले भनेको, बुढाले फोटो भिडियो सबै पठाएर त हो नि।
भोटिने बहिनी, भोटिनी बहिनी तिम्रो होइन
बुढाले नत्र नभन्नु पर्ने नि त, टिकटकमा नभन्नु पर्ने, तिम्रो आफू आफै मिल्नु पर्ने हो त।
लुतेको कुरो सब झुटो है, धेरै नाटक गर्नु पर्दैन।
ए भोटिनी तिम्रो बुढा छ?
म आफ्नै लाइभ खोल्छु, बेलुका सबैलाई भन्छु म, अरूको थाहा छैन।
भोटिनी तिम्रो बुढा छ? तिम्रो हाम्रो ज्वाइँ राजा हुनुहुन्छ कहाँ?
ज्वाइँ राजालाई ब्लक गरिदिएको छ अरे, सुन्दैन। ज्वाइँ राजा कताको ज्वाइँ राजा हुन्छ, ज्वाइँ उहाँ दानव भयो।
भोटेनी पनि त्यही मध्येकी एउटी हो के। यसको पनि चुरीफुरी धेरै भइसक्यो। जति यसलाई हामीले प्यारो गरियो, जति यसलाई टाउका चढाइयो होइन, त्यति यसको चुरीफुरी बढी भएको छ। यो पनि अलि दिनको चुमुक चुमुक हो के, यो पनि सकिन्छ। अलि दिनको चुमुक चुमुक हो यसको पनि।
भोटिनीले मैले दाइ भने होइन त्यो।
अनि भोटेनीको बुढासँग त सुरजको कसरी कन्ट्याक्ट भयो त?
म त मेयर भएपछि आउँदैन मान्छेहरू, सबै सबै आउने भनेको पुलिस त आएको छ, मलाई अन्याय पऱ्यो भनेर नेपालको पुलिस आएको छ, पुलिसको भरे म भन्छु। तपाईँहरू के भनेको त्यत्तिकै हाउडेमा मेयर हुन्छ? मेयर भएपछि उसको बुढाले मलाई कन्ट्याक्ट गरेर होइन यसो गरिदिनु पऱ्यो आउँ भनेर भनेर त गरे त। अहिले भर्खर भुटिनीले के भन्यो रात म किन ब्लक गर्नु, मलाई मेरो रिलेसन ए म किन बोल्नु तँसँग भन्छ। अनि बुढालाई चाहिँ ब्लक गरेर होइन अब नानी दुध खुवाउने नानीलाई चाहिँ उता बिचल्ली बनाएर होइन टिकटक लाइभमा रातभरि बिहानदेखि बेलुकैसम्म उफ्रिँदै तुरुक तुरुक गर्दै हिँड्नु त भएन नि त। यो त हाम्रो समाजले दिँदैन नि त रातै।
भोटेनीको तिमीले भिडियो हालेको छौ। अब भोटेनीलाई जो मान्छेले गिफ्ट गर्यो, भोटेनीको त्यस्तो नराम्रो क्रियाकलाप आएको थियो भने ठिकै छ यस्तो भन्न।
उसले फेक आइडीबाट गरेको अरे, गिफ्ट गरेको अरे, अनि भरे आफ्नो बुढीको त थाहा हुन्छ नि, अलिक दुध निचार्न लगाएको अरे, दुधै चुहियो अरे क्या। अनि त्यस्तो
त्यस्तो गर्दाखेरि मलाई आफ्नो बुढाको स्वर थाहा हुँदैन क्या?
होइन, स्वर हुँदैन नि त कहिले काहीँ त अब स्वर मिलाएर पनि बोलिहाल्छ नि गिफ्ट अब उसमा ऊ हुँदाखेरि होइन। अनि त्यस्तो अब दुध त खासमा अब आफ्नो बच्चालाई खुवाउने हो, पोषण तत्त्व हो होइन, त्यस्तो भएको।
अनि दुध निचार्दाखेरि दुध नआएर चाहिँ अनि के मुत आउँदा पो अचम्म मान्नु पर्ने हो त के?
अब बे नभएको तरुनीहरूको त आउँदैन नि त दाइ, आमाहरूको पो आउँछ त, आमाहरूको पो
कुन चाहिँ अचम्म मान्नु पर्ने कुरा छ? कुरा गर्छ। दुध निचार्दाखेरि दुध आयो अरे, अनि बुढा त छक्कै पऱ्यो भने के कुरा गरेको?
त्यो सुत्के
दुध निचार्दाखेरि मुत आयो भने छक्क पर्ने कुरा हो त्यो।
अनि यो राज गुरुङले के बोल्यो?
छोरा छोरी जन्मिएको रहेछ भन्ने कुरा हो क्या राजदाइ, तपाईँले बुझ्नुपर्ने छोरी रहेछ, छोरी जन्मिएको रहेछ।
बच्चा।
भोटेनी भनेको लाखौँमा एकजना, दुईजना, तिनजना मात्र यस्तो चाहिँ पाइन्छ। ऊ आफैले आफैलाई प्रमाणित गर्यो कि म सत्यवादी मान्छे हुँ भनेर। भोटेनीको ठाउँमा अरू कोही भइदिएको भए तिनीहरूले पुरा आफ्नो चाहिँ नै बिहे भएको, छोरी भएको यी सबै चाहिँ नै यी कुराहरू लुकाएर चाहिँ नै लाखौँ लाख रुपियाँ चाहिँ नै लुट्थ्यो के अरूबाट, किनकि ऊ त त्यो ठाउँमा पुगिसकेको छ नि त। तर भोटेनीले त्यो चाहेन। बिग रेस्पेक्ट भोटेनी। सत्यवादी व्यक्तिहरूले तिमीलाई त्यसै पनि सपोर्ट गरिहाल्नुहुन्छ नि। बिहे गर्नु त्यो आफ्नो कर्मको खेल हो। तिमीले चाहिँ नै बिहे गर्यौ, छिटो चाहिँ नै बच्चा पायौ, तिमी आफैले आफैलाई लक्की फिल गर्नुपर्छ, किनकि यी बच्चा भनेको तिम्रो भविष्यको कर्णधार हो, यी बच्चा भनेको तिम्रो लक्ष्मी हो। ल तिमी सत्यवादी मान्छे रहेछौ है।